हेलो, नमस्ते सबैजनालाई, सम्पूर्णलाई फेरि पनि स्वागत छ मिस काशीको ब्लगमा। अनि समर चलिरहेको छ नि त साथीहरू, सो म चाहिँ जाँदैछु समर भ्याकेसन मनाउन सिसाइडतिर। जाउँ मसँगै, सिसाइड कस्तो हुन्छ हेरौँ। धेरै टाढा त जाँदैन, हामी नजिकै जाँदैछौँ। Let's go guys. साथी, मेरो साथी चाहिँ भाग्दैछ, ऊ अहिले मेकअपमा छैन के, त्यही भएर अरे। यो चाहिँ बाटोको भ्यू साथीहरू, हेर्नु होला, जङ्गलै जङ्गल छ। जङ्गलै जङ्गलको बाटो हुँदै जाँदैछौँ हामी। अनि यहाँ आउन साथी, एउटा कुरा भन्छु क्या। हँ? यहाँ आउन। मेरो साथीको चाहिँ एउटा के छ भने गुड न्युज छ कि साथी, एउटा कङ्ग्रेचुलेसनवाला कुरा छ।
चुप लाग्नु नगर।
त्यो चाहिँ के हो भन्दाखेरि, खै, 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 टिङ, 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 टुङ, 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 डिस रे क्या, डिस। यस्तो छ क्या। कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you very much.
भोइसै आउँदैन, ए, भोइसै आउँदैन।
Thank you.
साथी, कस्तो भइरह त?
रमाइलो भइरह। हिँड्दैछौँ अहिले हामी। कहाँ हिँड्दैछौँ? त्यो चाहिँ बिस्तारै हेर्न सक्नुहुन्छ।
लास्टसम्म हेर्नु होला, त्यो थाहा पाउनको लागि, होइन?
हल्का हल्का गेममा नयाँ ट्विस्ट
हामी कहाँ हिँड्दैछौँ, कहाँ जाँदैछौँ, ल्याउनेछौँ हामीले। त्यो के अरे, कहाँ हिँड्दैछ यिनीहरू भन्ने उकुस मुकुस
बनाउन चाहन्छु।
थाहा पाउनलाई, मेटाउनलाई चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। यस्तो जङ्गल छ है साथीहरू। अगाडि चाहिँ सुरुङ आउँदैछ, सुरुङ। सुरुङ आयो। यो चाहिँ सुरुङभित्र। आमामा, लामो रहेछ कि हो यो त।
अँध्यारो भयो, डर लाग्यो, भूत आयो।
ओए, लामो सुरुङ रहेछ त। नेपालको सुरुङमा हिँडेको कहिले हो? के सुरुङ बन्न खोजेको थियो काठमाडौँमा?
त्यहाँ बनाउनु थियो, अझ
छिरिसक्यो होइन र?
छिरिसक्यो।
यस्तो छ। फाइनल्ली सक्यो। त्यो जङ्गल छ। रुख पनि सानो सानो है। यो के हो?
9:30 हो कि कति भयो?
हामी त कहाँ आइपुग्यो, आइपुग्यो। हिँडेको कति भयो? 8 बजी हिँडेको होइन? 9, 10, 2 घन्टा भयो। अझैसम्म पुगेको छैन। कहाँ पुग्यौँ हामी?
नथोप्नु न।
हजुर। हामी चाहिँ फुजिनी भन्ने ठाउँ। हेर, हामी चाहिँ यो फुजिन भन्ने ठाउँमा आइपुगेको छ अहिले। अब यहाँबाट हामी हल्का ओह्रालो जानेछौँ। अनि यहाँ साथीनिर भात खाएर चाहिँ हामी जानेछौँ रियाका है त, रियाका जाऊँ है त साथीहरू सँगसँगै। बाई। गाइसहरू, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। यहाँनिर रहेको छ एउटा पुल, त्यसपछि यता रहेको छ सानो लेक। आजको वेदर चाहिँ हल्का रिसाइरहेको जस्तो छ होइन साथीहरू, तैपनि केही छैन। यताको भ्युजहरू चाहिँ, भ्यू चाहिँ यस्तो छ। यताको भ्यूहरू सानो सानो घरहरू चिटिक्क परेको दामी छ। यो माथि झन् आमा, ल है। गाइसहरू हेर्नु होला, लेक साइड।
लेक साइड है, म चाहिँ लेक साइड आइपुगेँ है गाइजहरू। क्रोएसियाको लेक साइड। यहाँ चाहिँ राम्रो राम्रो घरहरू चिटिक्क परेको छ। अगाडि चाहिँ मेरो साथी फेरि ठिनिङ्ग उभिएको छ है त। माछा कस्तो घाम लाग्यो अहिले त। रियाका गए नि पुग्ने रहेछ है। खोइ त पानी परेको।
रियाकामा पर्यो होला नि त नि। ल हेर्नु है, रियाका।
देखाउँछ मात्रै क्या। हेलो साथीहरू, म चाहिँ यहाँ रियाका भन्दा हल्का अलि यता फुजिन भन्ने ठाउँमा छु अहिले। अनि खासमा आज हामी रियाका जाने भनेको उताको वेदर चाहिँ पानी देखाएको भएर हामी चाहिँ भोलि जानेछौँ। भोलिको वेदर कस्तो हुनेछ अनि भोलि गएर चाहिँ फर्किने हाम्रो प्लान छ। अहिले चाहिँ हाम्रो यो लेक साइड फुजिनको यो यस्तो राम्रो लेक छ है यहाँनिर यही छेउमा। अनि यही फुजिन घुम्नेछौँ हामी। यहीँ पनि राम्रो राम्रो घुम्ने ठाउँहरू छ अरे। अनि पछाडि देख्न सक्नुहुनेछ, यो पछाडि चाहिँ राम्रो राम्रो घरहरू छ है त। म चाहिँ फिटनेस स्टुडियोको ट्रेनर हो। यो चाहिँ मेरो के हो?
यो मेरो
ट्रेनर हो, यो चाहिँ मेरो स्टुडेन्ट हो होइन। यहाँ फिटनेस गर्दैछ, फिटनेस गर्दैछ यहाँ। यहाँ यस्तो छ सुविधा होइन साथी, कस्तो भइरहेको त?
चस्मा लगाएर गरिरहेको छु।
फिटनेस कस्तो भयो?
दामी। हावा त कस्तो चिसो लाग्यो है।
मजा आइरहेछ गाइस, दसैँ तिहार जस्तो फिल भइरहेछ टक्क लाएर। गाइसहरू, हामी चाहिँ बत्ती दिउँसै बत्ती बल्ने ठाउँमा हिँडिरहेछौँ अहिले। त्यहाँ ठुलो ताललाई चाहिँ घुमिसकेर माथितिर हाइकिङ हिँड्दैछौँ अहिले। हाइकिङ यस्तो छ। हामी आइपुग्यो अर्को लेकमा। यहाँ चाहिँ दुईटा लेक रहेछ साथीहरू। एउटा लेक चाहिँ हामीले फनक्कै घुमिसक्यौँ भने त्योभन्दा हल्का माथि चाहिँ अर्को लेक रहेछ। छेउछेउमा यस्तो ढुङ्गै ढुङ्गा छ। छेउछेउमा यस्तो ढुङ्गै ढुङ्गा छ। लेक छ यता, चस्मा छ तल। हेर्नु त साथी, साथी, हेलो।
Hi, what's up?
Hello साथी भन्ने खुब भाइरल भयो नि अहिले त्यो प्लास्टिक ओढेको। आएको छ इन्स्टामा केटाहरू दुईवटा फुच्चीहरू स्कुल जाने क्या। साथी, ओ साथी, साथी। गाइजहरू, आजको मौसमले यस्तो धोका दियो। वेदरमा यस्तो पानी परेको देखाएको थियो 65%। हेर्नु त अहिले यस्तो घाम चर्केर, अनि त्यही भएर हामी फेरि गर्मी हुन्छ भनेर, ए जाडो हुन्छ भनेर यस्तो लामो प्यान्ट अनि ब्यागमा पनि ज्याकेट बोकेको। अहिले यस्तो छ, के भन्नु हौ। वेदर विज्ञानको पनि, वेदर साइन्टिस्टको पनि भर लाग्न छोड्यो, विश्वास गर्न गाह्रो भयो यहाँ। अरू बेला त मिल्थ्यो। खासमा त आज हामी रियाका जाने भन्थ्यो नि, त्यही भएर यस्तो छ। यो चाहिँ उहाँ आफ्नै सुरमा छ, म आफ्नै सुरमा छु। यहाँ छ लेक। यस्तो सानो कुलोहरू छ जङ्गलको बिचमा। साथीहरू चाहिँ अगाडि हुनुहुन्छ है। यो जङ्गल छ लो। अघि पोखरीको छेउछेउमा हिँड्यो भने अहिले चाहिँ जङ्गलको छहारी, रुखको छहारी हुँदै घुमफिर चाहिँ भइरहेको छ साथीहरू। यहाँ पनि रहेछ घर, पुल रहेछ, सानो पुल।
यो सानो कुलोको पुल रहेछ, काठे काठको। माथितिर चाहिँ रोडहरू छ। यता चाहिँ काटेर राखेछ यसरी। केलाई दिने होला यो घाँस? जङ्गल। ओ my God, कस्तो दामी घर। सिसारतिर यस्तो दामी घर हुन्छ के, काठे काठको। आमामामा। हामी चाहिँ अहिले यस्तो जङ्गलमा छौँ साथीहरू। मलाई चाहिँ यो घर मन पर्यो, त्यही भएर तपाईँहरूलाई पनि देखाएँ, हेर्नुहोला। ल है साथीहरू, हामीले एक राउन्ड मारिसक्यो यहाँनिर। हामी उहाँ छेउबाट हुँदै यता छेउ हुँदै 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 यो माथि यताबाट माथि जङ्गल हुँदै यहाँबाट यहाँ आइपुग्यो, यहाँनिर आइपुग्यो है। अघिको घरहरू यहाँ छ। कस्तो राम्रो देखेको, भिडियो भन्दा नि रियलमा चाहिँ यस्तो दामी देखेको छ है यो घरहरू चाहिँ, यो सिनहरू। अनि यहाँनिर छ यस्तो पुल, माथि पुल छ यहाँ चाहिँ। हामी आइपुग्यो यहाँ, यो छेउमा आइपुग्यो साथीहरू। अघिको लेक, यहाँनिर बारहरू पनि रहेछ। यो चाहिँ काठहरूले सजाएको के हो, यो मूर्ति जस्तो छ। यस्तो छ यहाँको अवस्था। फुजिने पनि राम्रै लाग्यो मलाई चाहिँ, राम्रै लाग्यो। साथीलाई कस्तो लाग्यो फुजिने? यो ठाउँको नाम चाहिँ खासमा फुजिने रहेछ साथीहरू, होइन? बिहान चाहिँ हामी टिकट काट्ने बेला फुजिन फुजिन भन्यो क्या, अनि त्यो ड्राइभरले फेरि बुझ्दै नबुझेको कुरै नबुझेको फुजिन भन्दा हाँ हाँ भन्छ। आमा, के साह्रो हावा चलेको। अनि पछि फेरि ठाउँ र नाम, के अरे, नाम लेखेर देखाएको, I know, I know this भन्छ। अनि त्यसपछि फेरि मेरो साथीलाई विश्वास नलागेको त्यो गाडी ड्राइभरको। अनि म चाहिँ होइन, ड्राइभरहरूलाई थाहा हुन्छ दाइ, तिमीले गएको र भन्यो। अनि गएको छैन भन्यो मेरो साथीले। अनि तिमी त्यसो किन फुरफुराएको त, ड्राइभरको विश्वास गरौँ न भन्यो। भरे चाहिँ कता ल्याएको यार यस्तो ठाउँ। अनि उसले भन्यो, भरे त्यसै यो ड्राइभरले कता कता पुऱ्याइदियो भने भन्छ। तर यहाँको मान्छे त त्यस्तो त कमसेकम ड्राइभरहरू त राम्रै होला नि भन्ने चाहिँ मलाई लाग्थ्यो। तैपनि फेरि एउटा केटी आयो, उसले भन्यो क्या फेरि, I think अगाडि छ एउटा, त्यो चाहिँ होला भन्यो। म चाहिँ फेरि कुदेर हेर्न गयो अगाडि पछाडिको, तर त्यसमा चाहिँ थिएन, फुजिन लेखेको छैन, थिएन, फुजिने लेखेको थिएन। अनि हामी त्यसमा चढेर धन्न आइपुग्यो। आजको हाम्रो घुमघाम भनेको यही लेकलाई चाहिँ, यो लेकको नाम चाहिँ के हो थाहा भएन। यही लेकलाई चाहिँ हामीले वहाँदेखि यहाँसम्म एक राउन्ड हान्यो। आजको घुमघाम सायद यही होला। यहाँको विशेष ठाउँ भनेको यही रहेछ एउटा। अनि एउटा चाहिँ वहाँ माथि डाँडा छ अरे, त्यहाँबाट चाहिँ पुरै यो फुजिनेको भ्यूहरू चाहिँ राम्रो देख्छ अरे। फेरि वहाँ जानलाई चाहिँ टाइम लाग्छ अरे क्या। त्यहाँ चाहिँ हामी आज पुग्दैन होला। आज चाहिँ हामी अब घर जान्छौँ अनि चटपट सटपट बनाउँछौँ, खान्छौँ। अनि आजको हाम्रो घुमाइ चाहिँ यहीँसम्म हुन्छ होला साथीहरू। हामी चाहिँ जङ्गल घुमेर यहाँ आइपुग्यो मेन सिटीमा। यहाँको मेन सेन्टर चाहिँ यही होला जस्तो लाग्छ साथीहरू। सानो सानो क्याफे बारहरू छ, यता फुलहरू छ। साथीहरू, हामीले चाहिँ आज फुजिन चाहिँ पुरै घुमिसक्यो।
हामी घरतिर फर्किँदैछौँ। यो चाहिँ यहाँको जङ्गल सिँढी छ, यस्तो आनन्द पिसफुल छ है यता। Hello, good morning everyone. आज चाहिँ मेरो सेकेन्ड डे समर भ्याकेसन मनाउन आएको सी साइडमा। हामी चाहिँ रियाकाभन्दा अलिकति यता फुजिने भन्ने ठाउँमा बसेको थियौँ। आज चाहिँ रियाका घुम्नलाई जाँदैछु। खासमा त हिजै जाने भनेको, अनि हिजो चाहिँ वेदरको कारणले वेदरमा चाहिँ पानी देखाइरहेको थियो, त्यही भएर हामी गएको थिएन। आज चाहिँ देखाएको छैन। सो हामी चाहिँ आज गएर घुमेर आउनेछु। साथीहरू सबैजनालाई धेरै धेरै माया साथ सपोर्ट गरिदिनु होला। जो जसले नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइसहरू। अनि यहाँबाट चाहिँ 1 घन्टामा पुग्छ अरे बसमा। हामी त्यही बसमा गएर भरे चाहिँ ट्रेनमा फर्किने हाम्रो प्लान छ। हेरौँ है के कस्तो हुन्छ, कतिको सक्सेस हुन्छ फेरि। अनि त्यही हो, हिजो चाहिँ पुरै फुजिने घुमिसक्यो, आज घुम्ने हो अन्ली रियाका। अनि यस्तो छ यता चाहिँ। मेरो चाहिँ फेरि अलिकति फोनको समस्या छ कि साथीहरू। ल है त, बाटो बाटो यस्तो छ, यस्तो ए चिप्ले हा। मेरो साथी उहाँ पुगेछ। साथी चाहिँ थारू जस्तै देखेछ साथी, मेरो साथी। म चाहिँ डर लागिरहेछ किनभने बाटो ओह्रालो छ नि त, अनि स्यान्डल लगाएको छ, भरे चिप्लेर फेरि माछा पक्र्यो भने कसले खाने, त्यही भएर बिस्तारै हिँड्दैछु। ल है साथीहरू, हामी चाहिँ हिजो झरेको ठाउँबाट आज फेरि त्यही बसमा रियाका जानेछौँ। अनि रियाका गएर भेटौँला। हेलो गाइस, हामी आइपुग्यो रियाका। रियाका चाहिँ यस्तो रहेछ। अब कता कता हो थाहा छैन, घुम्ने कता हो जाने कता हो, म्यापको भरमा हिँड्नुपर्छ। यता पछाडि चाहिँ समुद्र छ, अनि यता चाहिँ यस्तो घरहरू छ है, यस्तो घरहरू छ। आमामा, जे होस् राम्रै रहेछ रियाका झन्, रियाका झन् राम्रो रहेछ। यहाँनिर चाहिँ बस पार्क रहेको छ भने यता ट्याक्क अगाडि बस स्टेसन छ साथीहरू। यहाँबाट अब बस चढेर बिच जाने। यो हो रियाका। रियाका सिटी यस्तो छ साथीहरू, हेर्नु होला। मेरो युट्युब फ्यामिलीहरूले हेर्नु नि त, अरूले नहेर्नु, हेर्नेहरूले नहेर्नु, यहीँ बस्नेहरूले नि नहेर्नु, अरूहरूले हेर्नु। पुरै यो समुद्रको चाहिँ छेउछेउ हिँड्दो रहेछ, तर राम्रो है। रियाकामा काम पायो भने सर्नुपर्छ साथी, म त सर्छु होला। साथीहरू, यस्तो ठाउँमा छ है हामी चाहिँ बस स्टेसनबाट, बस पार्कदेखि चाहिँ यहाँको लोकल बसमा चढेको 2 नम्बरमा, अनि 4-5 स्टपको अलि तल चाहिँ फेरि यस्तरी तल झर्नु पर्दो रहेछ है। अनि बिचतिर झर्दैछौँ, बिचमा भेटौँला। 10-12 मिनटको हिँडाइपछि लगभग लगभग छेउछेउमा आइपुग्यो हामी। फाइनल्ली गाइस, यहाँ त आइपुग्यो। ए तल झर्ने उहाँ मुनि रहेछ, यहाँनिर बाटो रहेछ। अब तल झर्छु ल गाइस। यहाँनिर चाहिँ तल झर्ने बाटो छ, यतै बाटो झर्नु।
जाडो भइरह, ए जाडो ए झ्याउ लगाइरह। यो रियेकाको मेन सेन्टरको भ्यू। गाइस, माछा माछा, रियेकाको माछा हेर्न यहाँ। यहाँनिर चाहिँ पुरै सिपहरू छ, हेर्न होला पानी जहाज। अब यहाँबाट कता कता जाने हो रियेकाबाट सिपमा चढेर कता कता जान्छ त्यो चाहिँ थाहा छैन है त। तर रियेका यस्तो दामी ठाउँ के, मलाई यस्तो दामी लाग्यो। ल है गाइस, रियेका हेर्नुहोस्। हामी अहिले रियेकाको एकदम सेन्टर पोइन्टमा छौँ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। बिच चाहिँ अलिकति मन परेन, यो सिटी चाहिँ एकदमै राम्रो लाग्यो होइन साथी? तिमीलाई कस्तो लाग्यो?
बिच पनि मन पर्यो, सिटी पनि मन पर्यो, सबै मन पर्यो, राम्रो छ।
जागिर भन्दा यस्तो दामी छ होइन?
अँ, जागिर भन्दा चाहिँ रमाइलो त छ यता।
अब चाहिँ आयो भने चाहिँ यतै बस्ने गरी आउनु पर्छ भन्ने चाहिँ मलाई लाग्यो।
हामी चाहिँ जाने हो अब घर।
अब चाहिँ हाम्रो लास्ट यहीँसम्म हो है आजको भिडियो। साथीहरू, बाई बाई सबैजनालाई। लास्टमा एउटा भ्यू देखाउँछु।